लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यसरी नमस्ते सबैजनालाई, एकदमै धेरै धेरै मेरो तर्फबाट साङ्गीतिक नमस्कार। विशेष गरी रन्जिता बहिनीसँग मैले दुईवटा गीत गाइसकेको छु, तपाईँहरूले सुनि पनि सक्नु भएको छ। र हामी दसैँ विशेष गीत तयार गर्नको लागि बहिनीलाई मैले अगाडि राखेरै गीत कम्पोज गर्दैछु। मलाई यता भाइले पनि एकदम साथ दिइरहनु भएको छ र यता भोजराज दाई पनि हुनुहुन्छ। हामी सँगै बसेर बहिनीलाई सहज हुने खालको गीत तयार गर्न लागेका छौँ। विशेष गरी बहिनीलाई यो हार्मोनियमको अगाडि मैले पहिलोचोटि बस्नु भएको होला। बहिनीलाई चाहिँ यो धेरै कुराहरू सिक्न बाँकी छ। यो पछि गएर तपाईँ सङ्गीत क्लास गरिसकेपछि धेरै कुरा सिक्नुहुनेछ। मैले चाहिँ अगाडि राख्नुको कारण चाहिँ बहिनीलाई अलिकति सहज कसरी हुन्छ, बहिनीले कसरी सहज गरेर गाउन सक्नुहुन्छ र बहिनीलाई राम्रो कताबाट हुन्छ भनेर मैले चाहिँ अगाडि नै राखेर गीत कम्पोज गर्दैछु। कम्पोज लगभग लगभग हामीले गरिसकेपछि गीतको तयारी गर्छौँ अनि दसैँ विशेष गीत तपाईँहरूलाई लिएर आउनेछौँ हामीले बहिनीको र मेरो आवाजमा। अहिले पनि हामी यो प्र्याक्टिसमै छौँ, त्यसको लागि हामी प्र्याक्टिस गरिरहेका छौँ। त्योभन्दा पहिला हामी एउटा दुईवटा गीतहरू बहिनीको अगाडि बसेर बहिनीलाई पनि अगाडि राखेर गीत गाउँछौँ है बहिनी। ल, कुन गीत गाउने? ल, दर्शन ढुङ्गा, अत्यन्तै चर्चित गीत, आदरणीय खेम सेन्चुरी दाईको ले गाउनुभएको गीत, दाईकै सङ्गीत, नेत्र अर्याल दाईको शब्द सायद। यो गीत हामीले कसरी गाउनु, दाईले जसरी न्यायदिएर गाउन नसके पनि हामी अलिअलि ट्राई गर्छौँ, बहिनीलाई प्र्याक्टिस पनि होला भनेर है दाई। ल, यता भाइले पनि असाध्यै यो मलाई गिटारमा साथ दिनुभएको छ। हामी एक टुक्का कोसिस गर्छौँ है बहिनी। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन। हामी प्र्याक्टिसमै छौँ, अलिकति सहज होला भनेर। अहिले चाहिँ हिजो अस्ति मात्रै हाम्रो बजारमा आएको गीत बहिनीको र मेरो आवाजमा अमिलो अङ्गुरा, धेरै दर्शकहरूले माया गरिदिनु भएको छ, अझै धेरै गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यो एक टुक्का बहिनीको आवाजबाट फेरि फेरि तपाईँहरूलाई सुनाउन चाहन्छौँ हामीले विदाउट म्युजिकमा, यो हार्मोनियम अनि गिटारको साथमा। होइन, यहाँबाट। ल, आँखामा सानो ल ल ल।
आँखामा सानो चित्र छ, माया त मुटुभित्र छ।
ए अमिलो अङ्गुरा, अमिलो अङ्गुरा,
माया जमाया
मन्जोरा, ए अमिलो अङ्गुरा, अमिलो अङ्गुरा, लम्माया जम्माया मत्त मन्जुर, ए लम्माया जम्माया मत्त मन्जुर, ए लम्माया जम्माया मत्त मन्जुर। यति गर त।
माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि बाउँदिन, शिरमारी वर्षनको पछ्यौरी, हेरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि बाउँदिन, शिरमारी वर्षको पछ्यौरी, हेरा जस्तो सरर छ तिम्रो मुहार।
अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। आहा, कति राम्रो, एकदम मिठो।
आहा, कस्तो राम्रो हार्मोनियममा गाउँदा त यो गीत त झन् कति राम्रो सुनिएको बहिनी।
हजुर,
ए, अब यसमा पुरै सुरमा बस्न पाइन्छ, त्यसपछि ट्याक्क मिठो सुनिन्छ।
तर जे होस् आज चाहिँ बहिनीलाई धेरै कुराको प्र्याक्टिस भयो होइन। हामी लगभग 1.5 घन्टा जति त बस्यौँ, हार्मोनियममा बस्यौँ।
बस्यो बस्यो
अनि भाइ नन्दुले चाहिँ यो गिटारको बारेमा, हार्मोनियमको बारेमा, अनि भाइ नन्दुले चाहिँ हार्मोनियमको बारेमा बहिनीलाई ज्ञान दिँदै हुनुहुन्छ।
होइन, हार्मोनियमको बारेमा
बहिनीलाई हार्मोनियम, बहिनीले योभन्दा अगाडि कहिले यसरी हार्मोनियमको अगाडि बसेर गीत गाउनु भएको थिएन होइन। हार्मोनियमको बारेमा बहिनीलाई थाहा थिएन होइन।
एकदम
भाइ नन्दुले धेरै कुराहरू सिकाउनु भयो आज होइन।
एकदम।
एकदम खुसी पनि लाग्यो। अनि यो सिरमारी बन भन्ने गीत पनि आज बहिनीले हार्मोनियममा बसेर गाउन पनि पाइन् होइन। खुसी लाग्यो
एकदम खुसी, झन् राम्रो सुनिँदो रहेछ हार्मोनियममा।
है। अनि कस्तो लागिरहेछ अनि आज यो नन्दु भाइले तिमीलाई दिएको यो पहिलो क्लास होइन हार्मोनियममा, कस्तो लागिरहेछ?
खुसी छु उहाँ सँगसँगै बसेर यसरी हार्मोनियममा गाउन पाउँदा। उहाँको आवाज पनि एकदमै मिठो, एकदम धेरै मनपर्ने, अनि सँगै बसेर गाउँदा एकदम खुसी छु म।
खुसी लागिरहेछ कि
हजुर।
यसै गरी दिनदिनै सिक्दै, दिनदिनै दिनदिनै सिक्दै गयो भने तपाईँको सुर, यो सबै स्वरमा तपाईँको सबै यहीँ बस्न थाल्छ। त्यसपछि झन् पछि झन् मिठो, त्यसै पनि मिठो छ, झन् पछि झन् मिठो सुनिन्छ।
सुनिन्छ है।
यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पऱ्यो। अब तपाईँ यतातिर लाग्नु पऱ्यो सिक्न, अलि गुरुलाई भन्छ के भन्छ अब यो सिक्न पऱ्यो दिनदिनै, अथवा एउटा क्लास जानु पऱ्यो, गुरुकोमा जानु पऱ्यो।
अब एउटा गुरु समाएर सङ्गीत सिक्नुपर्छ भनौँ न।
सबै कुरा सिक्यो भने तपाईँको आवाज असाध्यै मिठो छ। अब यो यसमा बसेर तपाईँ यो आफै जान्नुभयो, आफै भोलि आफै बजाएर गीत गाउन सक्नुभयो भने त झन् कति राम्रो भयो होइन।
अनि यो हार्मोनियम आफै बजाएर गीत गाउने त्यो मन पनि त होला नि होइन?
छ नि।
त्यो कहिलेसम्म अब यो हार्मोनियम सिकिसक्ने त?
त्यो सिकिन्छ बिस्तारै,
अब गुरुहरूले गुरु।
इच्छा कति छ भन्ने कुरा हो। के छ बहिनीलाई अझै गीत गाम गीत गाम भएको छ कि?
एउटा गीत अझै हार्मोनियम बसेर गाउन मन छ?
म तिम्रो गतिलो साङ छ, मलाई हुरी आउँछ र कहाँ लान्छ, म झरेको पात तिमी नझरेको पात।
म झरेको पात तिमी नझरेको पात। यो गीत सिक्छौँ ल हामी बहिनीको आवाजबाट। ल
रुखमा तिम्रो गतिलो सान्छ, मलाई हुरी आउँछ र कालन्छ, म झरेको पात तिमी नझरेको पात।
म
गतिलो सान्छ, मलाई हुरी आउँछ र कालन्छ, म झरेको पात।
काटिँदैछ। आहा।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै गाउँ त।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै,
पैतालालाई बल्लाउँदै बल्लाउँदै
पैतालालाई बल्लाउँदै बल्लाउँदै,
करीमै फुटेको गाउँ। के छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको। यसरी अब फाइनल गाम है ल, सँगसँगै गाम ल। हात हल्लाउँदै पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको। के छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको बराई, तिमी छुटेको बराई, तिमी छुटेको। आहा, कति मिठो है। बहिनीले जुन गीत गाए पनि असाध्यै असाध्यै राम्रो लाग्ने।
मिठो गाएन है। अनि यो गीत पहिला सुनेको थियो अलिअलि कि आजै सुनेको हो?
पहिला अलिअलि सुनेको थिएँ, धेरै सुनेको थिइनँ, अहिले उहाँसँग भेट्दा भयो।
है, एकैचोटि कस्तो मिठो गाइदिएको भाइ
जुन गीत पनि उत्तिखेर टिप्न सक्ने एकदम एकदम राम्रो छ बहिनीलाई।
है।
ल बहिनीलाई असाध्यै मनपर्ने, ल आफैलाई मनपर्ने गीत एउटा लगाउँ त, कुन गीत छ ल?
तिमीलाई असाध्यै मन परेको गीत ल कुन छ?
गाउँमा घाँस काट्दा गाएको गीत अथवा पानी लिन जाँदा, दाउरा खोज्न जाँदा। ल
मलाई चाहिँ सिरमारी बन भन्ने गीत चाहिँ मैले यसो गाउँघरमा बढी गुनगुनाउने गीत हो। त्यसमा।
ल बहिनी एउटा गीत, मिठो गीत गाउनु त, हजुरलाई धेरैभन्दा धेरै मन परेको।
मलाई चाहिँ धेरै मनपर्ने, मैले गाउँमा आउँदा।
एउटा आँखा करनाली उर्ली आउने बेलामा अर्को आँखाको सिँढी छ, अर्को आँखाको छ नि
उहाँको स्वर शब्दको त के तारिफ गर्नु होइन।
मजा आयो।
अनि हाम्रो कमला दिदीले पनि स्वर दिनुभएको छ, उहाँहरूलाई पनि हामी यहाँबाट सम्झेका छौँ।
कमला दिदी पनि एकदम एकदम सम्मान छ।
यति मिठो गीत, कालजयी गीत उहाँहरूले हामीहरू माझ ल्याउनु भएको छ र यो गीत मैले एकदम सुनिरहन्थेँ होइन, मेरो पनि चाहना थियो बहिनीले गीत गाइदिए हुन्थ्यो भन्ने। र आज फेरि बहिनीले बिचरा कहिले यसरी नगाएको होइन, आज हार्मोनियममा बसेर गिटारमा बसेर होइन यसरी गीत गाइरहेको छिन् होइन। यो पनि बहिनीको लागि एउटा नयाँ अनुभव पक्कै पनि रहनेछ।
एकदम।